मलाई त पत्ता साफ गराइदिनुहुन्छ उहाँले।
होइन, म एउटा व्यक्ति उषा किरण तिमसेना कालीमाटी नुवाकोटबाट आएको एकजना सामान्य किसानको छोरी, पत्ता साफ भएर के फरक पर्छ?
केपी शर्मा ओलीको अगाडि तपाईँ टिक्न सक्नुहुन्छ राष्ट्रिय राजनीतिमा?
होइन, नटिक एउटा नागरिकको सुरक्षा त राज्यले पनि गर्छ, एउटा पार्टी कार्यकर्ताको अथवा म त केन्द्रीय सदस्य पनि हुँ, मेरो सुरक्षा त केन्द्रीय कमिटीले पनि गर्छ नि। कस्तो कुरा गर्नुभयो तपाईँले?
आजसम्म इतिहास हेर्दा केपी शर्मा ओलीको अगाडि कोही टिकेको छ?
होइन, नटिक्नेहरू असफल र कमरेड केपी शर्मा ओली सफल चाहिँ होइन है आजको दिनमा।
तर उहाँ त नेतृत्वमा बसिरहनु भएको छ, तपाईँले केही गर्न सक्नु भएको छैन।
म यति चाहिँ भने नेतृत्वमा बस्नु
तेस्रो पटकमा अध्यक्ष बन्दै हुनुहुन्छ।
अब तपाईँले यहाँ घोषणा गरेरै बन्ने पनि होइन, बन्नुभयो भने पनि मेरो शुभकामना हुनेछ। तर मैले भनेको चाहिँ जस्तो कमरेड केपी शर्मा ओलीले जसरी अध्यक्ष बन्नुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ नि, म एउटा पार्टी कार्यकर्ताको हिसाबले उहाँलाई बनाएर अब हामी अगाडि बढ्न सक्दैनौँ भनेर म भन्न चाहन्छु।
त्यसो भए एमाले अब केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्न सक्दैन।
सक्दैन।